हेलो, गुड आफ्टरनुन, नमस्कार। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंगमा कार्यक्रम के छ नेपाललाई। म आशिष आइपुगेको छु आज मंगलबारको यो प्रहरमा तपाईहरूलाई गीत संगीत सुनाउनको लागि, गफगाफ गर्नको लागि र एउटा गिफ्ट ह्याम्पर पनि छ त्यो पनि दिनको लागि। सबै कुरा बताउने छु विस्तृतमा एकैछिनमा। अहिले मलाई लक्ष्मी दाईले टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ भने आजको कार्यक्रम के छ नेपालमा के कस्ता गीत संगीत छन् भन्ने कुरातर्फ लागिहालौं। सुनौ आजको लागि प्लेलिस्ट। सुनिहाल्नुभयो आजको लागि छ ल के छ नेपाल सुन्दै हुनुहुन्छ। फ्रिक्वेन्सी तपाईँलाई थाहा नै छ रेडियो कान्तिपुरको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज। यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट हामीलाई सुनिरहनु भएको छ भने संसारैभरिबाट सुन्नुहुने श्रोताको लागि अनलाइन पनि हामी छौं। radiokantipur.ekantipur.com लगन गर्नुहोस् वा ई कान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ। नवराज दाई हुनुहुन्थ्यो मलाई यो झलक बनाउन मद्दत गर्नुहुने, धन्यवाद नवराज दाईलाई। र 55 41 905 स्टुडियो हटलाइन रहेको छ भने facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज, जहाँ मैले एकैछिनमा के छ नेपालको स्टेटस अपडेट गर्नेछु। र मेसेज पठाउनुहुने साथीहरूको लागि स्पेशल अफर के छ भने तपाईले मेसेज पठाउनुहोस्, तर मेसेज के पठाउनुहोस् भन्ने तपाईलाई चाहिँ एउटा क्वेसन राख्दैछु म आज। यो महिना भाद्र महिनाको लागि हाम्रो हट सट को हुनुहुन्छ, उहाँको नाम र उहाँको गीत लेखेर तपाईले 2000 मा पठाइदिनुहोस्। गीतको बोल, उहाँको नाम लेखेर र आफ्नो नाम पनि नछुटाउनु होला। 2000 मा एसएमएस पठाउनुहोस्। एसएमएस पठाउने तरिका के छ भने KN type गर्नुहोस् र हाम्रो यो महिना भाद्र महिनाको लागि हट सट को हुनुहुन्छ उहाँको नाम र उहाँको गीतको बोल लेखेर 2000 मा पठाइदिनु भयो भने तपाईँको नाम जानेछ लकी ड्रमा र लकी ड्रमा निस्किनुहुन्छ एकजना विनर, उहाँले पाउनुहुनेछ पामा केयरको तर्फबाट एउटा गिफ्ट ह्याम्पर प्लस रेडियो कान्तिपुरको एक्सक्लुसिभ टी सर्ट। र यो तपाईँले सुनिसकेपछि फटाफट आफ्नो मोबाइल झिक्नुहोस् र एसएमएस पठाउन थाल्नुहोला। अहिले भने कार्यक्रमको सुरुवातमै हामी कलरतर्फ लाग्न चाहन्छौँ। कोही आइसक्नु भएको छ भने लाइनमा उहाँलाई स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते दा।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
मैले लङ टाइम पछि धनकुटाबाट ओसिन राई बोलेको।
धनकुटाबाट ओसिन राई भन्नुभयो?
Yeah, of course.
ओ yeah, of course, Osin Rai हुनुहुन्छ धनकुटादेखि। ओसिनजी, हामी पहिलो पटक कुराकानी गर्दैछौँ हो।
हजुरसँग त फर्स्ट टाइम होला है, बट यो प्रोग्राममा मेबी के भन्छ नि दुई तिनपल्ट भयो अरे क्या।
ओके, सो मसँग फर्स्ट टाइम रहेको छ। आफ्नो बारेमा के बताउनुहोस् न ओसिनजी।
आफ्नो बारेमा के बताउनु पर्दा है, के भन्छ नि, म हल्का स्टडी गर्छु हरेका, सो अरू त के पनि गर्दिनँ, त्यसै घरमै बस्छु भन्नुपर्छ।
स्टडी गर्नुहुन्छ कुन लेभलमा भन्नुभयो?
म टुवेल्भमा हो।
सरी, 12मा हुनुहुन्छ।
टुवेल्भमा। हजुर।
ओके, ल 12मा पुगिसक्नु भयो। 11 12को टाइम त निकै रमाइलो हुन्छ है। कलेजमा कतिको रमाइलो गर्नुहुन्छ?
एकदमै रमाइलो हुन्छ भन्नुपर्छ।
बदमासी चाहिँ कति गर्नुहुन्छ नि?
होइन, धेरै होइन, हल्का चाहिँ गर्नुपर्छ अरे क्या, हल्का।
अनि कलेज कतिको बङ्क हानिन्छ?
हजुर।
कलेजको कतिको बङ्क हानिन्छ? मुभी सुभी हेर्नलाई हुन्छ नि, बङ्क हान्नुहुन्छ?
हल्का हल्का।
धेरै हान्नुहुन्न है, फेरि बङ्क हान्दा हान्दाखेरि कलेज चाहिँ थोरै जाने, कलेजमा फेरि भिजिटिङ स्टुडेन्ट भयो होला तपाईँ पनि।
त्यही त भने, सो हल्का हल्का। अनि कि दा, सो प्रोग्रामतर्फै लागौँ न ल, मेरो बिहान सकिन आँटेको अवस्था, सो होल्डमा कति धेरै राखिदिनु भएको अरे क्या।
ए, तपाईँलाई त मिस कल मात्र दिएर छोडिदिनु हुन्थ्यो नि त, हामी कल गर्थ्यौँ नि यहाँबाट, होइन?
होइन भने, होइन भने, आज त कति लङ टाइमपछि फोन लाग्यो क्या, मेरो बिहान आज चाहिँ कति छोरी थियो अनि।
ल आज कुन गीत सुन्ने भन्नुहोस्?
अब चाहिँ त्यो प्रेमजीतको म यस्तो गीत गाउँछु भन्ने सँगसँगै गरिदिनु होला दा।
ल यो गीत सुनाउनु पर्दा आफ्ना 10 जना नजिकका साथीभाइ आफन्त को हुनुहुन्छ नाम लिन सक्नुहुन्छ है।
Okay, specially upcoming dedication for you and Kantipur FM dear listeners, all peoples and my friends Ramesh Karki and त्यसै गरी Sushma Yakha, Mansu Limbu and त्यसै गरी के मेखु अनि त्यसै गरी घायल रमा एन्ड धेरै धेरै साथीहरू हुन्छ जस नामलाई Opar Mishra and Ankit Rai and all my guys enjoy this song to all of you who knows me Rai. Okay, tata, bye bye.
Alright, thank you so much. Oshin Rai हुनुहुन्थ्यो उहाँ र उहाँले डेडिकेसन गरिसक्नु भएको छ, गीत रोजिसक्नु भएको छ। उहाँको ब्यालेन्स छैन भन्नुहुन्थ्यो, हामीलाई एकचोटि मिस कल गर्नुहोस् न, हामी कल गर्छौँ 55 41 905मा। एनिवेज, सुगम पोखरेल गाउँदै हुनुहुन्छ प्रेम गीत। आजको प्रश्न रहेको छ यो महिनाको लागि रेडियो कान्तिपुरको हटसट को हुनुहुन्छ, उहाँको नाम र उहाँले के बोलको गीत गाउनुभएको छ, यो दुईटा लेखेर 2000मा पठाइदिनुहोस्। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् कि एन स्पेस दिनुहोस्, यो महिनाको हटसटको नाम र उहाँले गाउनुभएको गीतको बोलको नाम लेखी आफ्नो नाम लेखेर पनि 2000मा पठाइदिनुहोस्। र तपाईँले सही सही उत्तर दिनुभयो भने तपाईँलाई चान्स छ जित्नको लागि पामा केयरको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर र कान्तिपुरको टी सर्ट, रेडियो कान्तिपुरको एक्सक्लुसिभ टी सर्ट तपाईँले जित्न सक्नुहुन्छ। 55 41 905 स्टुडियो हटलाइन। लक्ष्मी दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिइरहनु भएको, नवराज दाई पनि हुनुहुन्छ पछाडि आरामले बसिरहनु भएको छ र हाम्रो भाइ पनि छ सुमन भाइ। हाम्रो सुमन भाइ चाहिँ पब्लिकेसनतिरबाट आउनु भएको छ एक दुई दिनको लागि, होइन त भाइ? के हो भाग्नुभयो त? ल उहाँले त्यही कुरा गर्नुहुन्थ्यो अनि म फिर्ता जान्छु भन्दै हुन्थ्यो। ठिकै छ, एनिवेज होइन आउनुहुन्छ, हाम्रो यस्तो एक्सचेन्ज भइरहन्छ, साथीभाइ आइरहनु हुन्छ उताबाट, एकदमै हाम्रो प्रगाढ सम्बन्ध रहेको छ। 55 41 905मा को हुनुहुन्छ साथी, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ नमस्ते। म हजुरलाई एकदमै डोको डोको माया गर्ने भाइ वरुण चञ्चले दाइ।
ए भाइ, भक्तपुर पछि त आज भेट भयो होइन त?
हजुर अन्त नि।
ए तपाईँले यहाँ डोको डोको माया भन्नुहुन्छ, मलाई एकदम सटाएर हाने जस्तो लाग्छ के।
होइन होइन, त्यस्तो होइन दाइ, त्यस्तो होइन नि त।
यो चुइने माया मलाई चाहिएन के,
सुनिँदैन क्या, त्यस्तो सुन्ने खालको माया होइन नि त।
नचुइने डोको हुन्छ त डालो होला होइन, थुन्चे होला।
होइन, कस्तो हाम्रोमा एउटा डोको छ कि त्यस्तो खालको डोको छ, त्यही भएर अनि मैले त्यस्तो भन्दा हो।
मलाई चाहिँ एकजना मैले ज्योतिष
अन्त अब डोकोमा थुन्सेमा भन्दा नि अब के अरे डालीमा थुन्सेमा भन्दा पनि डोकोमा धेर जान्छ क्या।
होइन यार, मलाई चाहिँ तपाईँले स्टिलको ट्याङ्की माया गर्नुहोस् यार, हुन्छ नि, खिया नलाग्ने होइन, नगनाउने।
हजुर दाइ मैले
एकजना ज्योतिषी भेटेको थिएँ कि मैले, उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो होइन, भाइ तिम्रो चाहिँ एकदमै भाग्य बलियो छ, तिमी एकदमै पोजिसनमा पुग्छौ, राम्रो हुन्छ तिम्रो, तर भाँडो भन्दैमा डोकोमा पानी अट्छ भन्नुहुन्थ्यो कि।
हजुर
तपाईँले मलाई डोको डोको माया भन्ने बित्तिकै म त्यो चुइया सम्झिहाल्छु। के गर्दै हुनुहुन्छ?
केही नि गरेको छैन, मैले प्रोग्राम सुन्दै बसिरहेको थिएँ होइन। अनि काठमाडौँ त अब नफाप्ने त कुरै हुँदैन होइन।
काठमाडौँ कतिको फापिरहेछ तपाईँलाई?
अनि मैले त्यो तपाईँले एसएमएस गर्नु भन्नुभएको थियो नि, गरेको थिएँ मैले होइन।
फापिरहेछ? हजुर हजुर, गर्नुहोस् गर्नुहोस्।
तर मैले यति बेला बजेको गीत चाहिँ होइन, यो उसको पुरानो गीत थियो ज्ञानी छोरामा ज्ञानी बहादुर छोरो भन्ने क्या, त्यो गीत चाहिँ लेखी पठाएको थिएँ क्या।
होइन नि, उहाँको कुन चाहिँ रे, कुन चाहिँ रे पुरानो?
त्यो ज्ञानबहादुर छोरो म के के छ नि एउटा उसको गीत।
हाम्रो हटसटले ज्ञानबहादुर छोरो गाउनु भएको थियो गीत?
हजुर, उसको पुरानो गीत छ दाइ त्यो।
ए हो र, हटसटले नै गाउनु भएको त?
हजुर हजुर।
अनि हट प्रपर्टीले के गाउनुभयो त?
खोइ त
तपाईँलाई हटसट छ भन्ने थाहा छ कि छैन? कान्तिपुरमा हटसट हुन्छ भन्ने थाहा छ कि छैन?
हजुर थाहा छ नि।
हटसटमा चाहिँ हामीले नयाँ कलाकारलाई ल्याउने गर्छौँ होइन, उहाँको डेब्यू गीतलाई लिएर आउने गर्छौँ होइन।
हजुर।
कोकाकोला हट प्रपर्टीमा चाहिँ पुरानो एकजना सङ्गीतकार गीतकार को हुनुहुन्छ उहाँ आउनुहुन्छ होइन। तपाईँले कुरा गरिरहनु भएको छ हट प्रपर्टीको, कोकाकोला हट प्रपर्टीको कुरा गरिरहनु भएको छ, मैले कुरा गर्दैछु हट सर्टको।
ए
भनेपछि तपाईँले जुन नाम पठाउनु भएको छ त्यो त एन्सरै गलत भइसक्यो। अब गीतको त के कुरा गर्नु होइन, गीतको त अब कुरा गर्छौँ हामी, तर यहाँ तपाईँले सुन्न पाउनुहुने गीतको कुरा गर्छौँ। कुन गीत सुनाऊ भन्नुहोस् आज वरुणजी?
मलाई नसम्झ भन्ने गीत बजाइदिनु न।
तपाईँलाई नसम्झिने? ल ठिकै छ, तपाईँले नसम्झिकन चाहिँ 10 जनाको नाम लिनुहोस् त ल।
हजुर। ए हुन्छ। अब विशेष गरी त अब बोनसको रूपमा हजुर प्राथमिकता लगायत एफएम इन्टायर टिमलाई नै अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु है। अनि त्यसै गरी पुनम लिम्बू अनि मानध्वज लामा अनि झर्ना कोइकलको बर्थडे आउँदैछ, अनि लक्ष्मी राई अनि ममता राईको बर्थडे आउँदैछ। उहाँहरू सबैजनालाई एडभान्स ह्याप्पी बर्थडे टु भन्न चाहन्छु। अनि मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश लौटेल सुसेली, अनि त्यसै गरी विनोद श्रेष्ठ हुनुहुन्छ, रामकुमार थापा, अनि हुन्छ दाइ, अनि पार्वती खत्री पारू है, अनि साथी हुनुहुन्छ, ए मेरो मिता हुनुहुन्छ केशव बुढाथोकी, उहाँलाई एकदमै मिस गरिरहेको छु भन्दै थिएँ।
8 जना भयो है। लगायत सम्पूर्णलाई।
भाइ।
ओके, बाई बाई। वरुणजी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ कस्तो मायाले दाई बोनसमा तपाईँ र प्रविधिमा हुने दाई भन्नुहुन्छ, अन्त पाए नि नपाए नि दिनदिनै बोनस चाहिँ यहाँ पाइन्छ है फेरि। एनिवेज, गीत हामी बनाउँछौँ ब्रेकपछि, कमर्सियल ब्रेकको पालो भएको छ। के गर्नु लक्ष्मी दाई होइन?
ब्रेकतर्फ जाउँ, अलिअलि पैसा पनि कमाउनु पर्छ, अनि नत्र त कहाँबाट हुन्छ। कमर्सियल रेडियो स्टेसनमा अब यो पनि विचार गरिदिनु होला श्रोताले। एनिवेज, गीत आउनेछ यसपछि, यो ब्रेकपछि नसम्झ एड्रिन प्रधान गाउँदै हुनुहुन्छ। तपाईँले चाहिँ सम्झिनु होला एसएमएस पठाउनको लागि को हुनुहुन्छ यो महिनाको हटसट र उहाँले गाउनुभएको गीतको बोल के हो, यो पठाउनुहोस्। गिफ्ट ह्याम्पर रहेका छन्। अहिलेको लागि कमर्सियल ब्रेक। वरुण चञ्चले राईको रोजाइमा परेको गीत थियो एड्रिन प्रधानको आवाजमा नसम्झ। के छ नेपालमा सुन्दै हुनुहुन्छ र अलिकति कन्फ्युजन मैले देखेको छु, अलिकति होइन धेरै नै कन्फ्युजन भएको छ। मैले तपाईँलाई क्वेसन सोधेको के हो भन्दाखेरि भाद्र महिनाको लागि हट सर्ट को हुनुहुन्छ, यो महिनाभरिको लागि हाम्रो नयाँ हट सर्ट हुनुहुन्छ। कोका कोला हट प्रपर्टी छुट्टै हो, विधान श्रेष्ठ हुनुहुन्छ उहाँ, तर हट सर्ट चाहिँ को हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ, निकै नै मिठो गीत रहेको छ। उहाँको नाम मात्र भनिदिनुहोस्, अब मैले उहाँको गीतको बोल पनि सोध्दिनँ, तपाईँले हाम्रो हट सर्टको नाम मात्र चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् कि एन स्पेस दिनुहोस्, हट सर्टको नाम लेख्नुहोस् र आफ्नो नाम लेखेर 2000मा पठाइदिनुहोस्। हट सर्ट को हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ अहिले सुन्दा सुन्दै होइन, तर हामीले कतिखेर चाहिँ त्यो प्रोमो बजाउँछौँ अब तपाईँले विचार गर्नुहोला। हट सर्टको नाम चाहिँ तपाईँले पठाउनुपर्छ र सही उत्तर आएको खण्डमा तपाईँले जित्न सक्नुहुन्छ पामा केयरको तर्फबाट गिफ्ट ह्याम्पर र सँगसँगै रेडियो कान्तिपुरको टी सर्ट पनि पाउनुहुनेछ। एनिवेज, एक दुईवटा मेसेज पढ्न चाहन्छु अहिलेको लागि। हाम्रो साथीहरू धेरैजनाले मेसेज पठाइसक्नु भएको छ र यो मेसेज मध्येमा लिन चाहन्छु विवेक सुवेदीको। उहाँ हुनुहुन्छ डेनमार्कदेखि र अब आउने सङ चाहिँ म मेरो झापा जलथलको सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु र मिस you Nepal भनेर भन्नुभएको छ। डेनमार्कमा हुनुहुँदो रहेछ हाम्रो साथी विवेकजी। Thank you so much for that message. अर्को साथी हुनुहुन्छ प्रयास अनमोल, गुड आफ्टरनुन भन्नुहुन्छ। गुड आफ्टरनुन प्रयासजी। उहाँ चाहिँ कञ्चनजङ्घा मिडिया ग्रुप ताप्लेजुङबाट हुनुहुन्छ, अहिले चाहिँ मलेसियामा हुनुहुँदो रहेछ र उहाँले चाहिँ अब बज्ने गीत सम्पूर्ण साथीहरूको लागि तपाईँको लागि भन्नुभएको छ। Thank you so much, आफ्नो ख्याल राख्नु होला। Thank you so much for यो message all the way from Malaysia. धेरै साथी हुनुहुन्छ बाहिरबाट सुन्ने, अनलाइन सुन्न सक्नुहुन्छ हामीलाई संसारैभरिबाट radiokantipur.ekantipur.com र त्यहाँ पनि तपाईँले हाम्रो यो महिनाको हटसट को हुनुहुन्छ भन्ने थाहा पाउन सक्नुहुन्छ। So there is a hint for you. वेबसाइटमा जानुहोस्, एकपटक त्यहाँ चेक गर्नुहोस् हटसटको नाम र उहाँले गाउनुहुने गीतको बोल पनि तपाईँले पठाउन सक्नुहुन्छ। अहिले भने लाग्न चाहन्छु अर्को एउटा गीततर्फ। यो चाहिँ रहेको छ एकदमै नयाँ मुभी रुस्तम, हिन्दी मुभी रहेको छ। यसबाट निकै नै मिठो लभ सङ रहेको छ तपाईँहरूको लागि। मात्र के छ नेपालमा धेरै सँगै यार नेपाल सुन्दै हुनुहुन्छ म आशिषको साथमा। एनिवेज, 55 41 905 हाम्रो स्टुडियो हटलाइन रहेको छ। यस्तो हुन्छ, स्विच अन गर्नुपर्छ अनि मात्र बोल्नुपर्छ होइन त, म त पुरा उताबाट कन्ट्रोल सोचिरहेको क्या। एनिवेज, 55 41 905 हाम्रो स्टुडियो हटलाइन रहेको छ। कलर लिइहाल्छु, अब लिएन भने चाहिँ फेरि पिटाइ खान्छ। को हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म यता भोजपुरको फिल्मी मिडिया ग्रुपदेखि हिमा फुची, तर हालबाट हो।
हिमा फुच्ची।
हजुर।
सुन्नुहोस् न, तपाईँ विनर हुनुभएको थियो लास्ट विक,
हजुर हजुर।
लिन आउनुभयो त आफ्नो गिफ्ट?
भोलितिर दाइहरू आउने कुरा गर्दै हुनुहुन्छ है।
तपाईँ काठमाडौँमै हुनुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर।
ल आउनु पर्यो नि त, झन् तपाईँहरूलाई भनेर हामीले गिफ्ट आएको नआइदिने, त्यस्तो त गर्नु भएन नि हिमाजी, होइन र?
हजुर हो।
आउनुहोस्, आफ्नो
तर म चाहिँ अलिक भ्याउँदिनँ है दाइ, अनि त्यो भएर दाइहरू आउनै हुनुहुन्छ भन्नुपर्छ।
हुन्छ, तपाईँको आफ्नो आइडी केही दिएर पठाउनुहोस् होइन, अनि अर्को एकजना जो साथी आएर पनि कलेक्ट गर्दै हुन्छ।
हजुर। दाइलाई पठाउन त हुन्छ होला नि है दाइ?
तपाईँको दाई हो भनेर हामीले कसरी थाहा हुन्छ? तपाईँलाई पो थाहा छ त, एउटा आइडी त पठाउनु पर्यो नि त तपाईँले, किनभने तपाईँको नाममा छ होइन गिफ्ट, अनि त्यस कारणले गर्दा है।
हजुर। मैले त्यसो आइडियाहरू मेरो खासै त्यस्तो केही छैन है। मेरो आइडीमा भएको नेमहरू अर्कै छ, त्यही भएको कारणले अलिक गाह्रो हुन्छ।
ल ठिकै छ, तपाईँ पठाउनुहोस्, कसलाई पठाउनुहुन्छ, तपाईँको नम्बर छ, तपाईँलाई फोन गरेर भेरिफाई गरौँला त्यसो भए है।
हस् हुन्छ।
ल आज कुन गीत सुन्न चाहनुहुन्छ हिमाजी भन्नुहोस् त?
आत्मामा भन्ने
यो रोजाइ पछाडिबाट आत्मा आत्मा भन्ने भन्ने को हुनुहुन्छ यो?
मलाई दाइले सपोर्ट गरिराख्नु भएको छ, मैले झलक सुनेको छैन त्यही भएर।
यो सपोर्ट हो कि यो कन्ट्रोल हो? यो पुरा हुन्छ नि, दाइले पनि यसो कुरा गर्नुभयो भने थियो।
हजुर।
के पर्यो हाम्रो दाइको नाम?
दाइको नाम वरुण चञ्चले हो।
यी यस्तो छ यी ताल, हेर्नुहोस् यो वरुणजी तपाईँ यताबाट पनि पक्रिहाल्नुभयो। अनि कति नपुग्या हो कुरा गर्नलाई, पछाडिबाट भन्दै हुनुहुन्छ घोच्दैन भन्नु भन्नु है हातमा मन भनेर। एनिवेज ठिकै छ। ल
होइन दाइ, अब बहिनीलाई सपोर्ट गर्नुपर्छ हौ।
यो वरुणजीलाई एक दिन चाहिँ म कान्तिपुरमा बोलाएर नि जसरी पनि यो फोन लगाउने तरिका चाहिँ निकाली छाड्छु के। यो गीत सुनाउनु पर्दा हिमाजी 10 जना साथीहरूको कसलाई सम्झिन चाहनुहुन्छ भन्नुहोस्।
त्यति दाइलाई 10जना साथीहरू भन्नु पर्दाखेरि है, यही छेउमा हुनुहुन्छ दाइ वरुण चञ्चले, उहाँलाई फोन लगाइदिनु भएकोमा thank you so much भनेर है। अनि हजुरहरूको लागि अनि त्यसै गरी भन्नुपर्दाखेरि प्रकाश लुटेल सुसेली, अनि आरके थापा, अनि पार्वती खत्री पारू, केशव बुढाथोकी, झर्ना कुर्केल, समीक्षा लिम्बू, नानी सङ्गीता पारस राई अनि सीमा राई लगायत मेरो आजसँग को को परिचित हुनुहुन्छ है नामसँग, उहाँहरू सम्पूर्णलाई भन्दै अनि भोजपुरमा रहनुहुने बाबा मम्मीलाई पनि एकदमै मिस गरिराखेको छु भन्दै हजुरदेखि छुटिन्छु। Bye.
Bye bye, thank you so much Varunji, तपाईँलाई पनि धन्यवाद है, लगाइदिइहाल्नुभयो। एनिवेज गीत रहेको छ कमल खत्री र बबिता मानन्धरको आवाजमा आत्मामा। यसपछि हामी लाग्छौँ कान्तिपुर डायरीतर्फ। कान्तिपुर डायरीपछि फेरि उपस्थित हुने नै छु के छ नेपालको दोस्रो हाफ लिएर। Stay tuned to Radio Kantipur. स्वागत छ फेरि पनि के छ नेपालमा दोस्रो हाफमा तपाईँहरू सम्पूर्णलाई welcome भन्दैछु। म आशिष, लक्ष्मी दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिनुहुने र साथीहरू जित्ने अपर्च्युनिटी रहेको छ, यो मौकालाई चौकामा परिणत गर्नुहोस्। गिफ्ट ह्याम्पर जित्न सक्नुहुनेछ पामा केयरको तर्फबाट। वाइड रेन्ज रहेको छ पामा केयरले, हेल्थ प्रडक्ट, ब्युटी प्रडक्ट, धेरै थरी सामानहरू निकाल्छ, face wash, toothpaste, toothbrush, so many things. र रेडियो कान्तिपुरको टी सर्ट पनि जित्न सक्नुहुनेछ। एउटा प्रश्नको उत्तर दिनुहोस् र उत्तर चाहिँ फेरि मिल्नु पर्यो है, फेरि जे उत्तर दिएर पनि हुँदैन। यो महिनाको लागि रेडियो कान्तिपुरको हट सर्टको हुनुहुन्छ, उहाँको नाम भन्नुहोस्, उहाँको गीतको बोल पनि भन्न सक्नुहुन्छ। र यो पठाउने तरिका रहेको छ, आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् KN space दिनुहोस्, हट सर्टको नाम र उहाँको गीतको बोल लेख्नुहोस्, आफ्नो नाम पनि लेख्नुहोस्, पठाइदिनुहोस् सर र 2000मा। र तपाईँले यदि सही जवाफ दिनुभएको छ भने लकी ड्रमा जान्छ तपाईँको नाम, जित्न सक्नुहुनेछ पामा केयरको तर्फबाट गिफ्ट ह्याम्पर र रेडियो कान्तिपुरको टी सर्ट। 5541905 हाम्रो स्टुडियो हटलाइन रहेको छ। कलर लिइरहेको छैन त्यति आज मैले गीत सङ्गीत सुनाउँदैछु तपाईँलाई, तर कल लिन्छु ब्रेक पछाडि। अहिले पनि हाम्रो समयले बताइसकेको छ कमर्सियल ब्रेकतर्फ जाने भनेर। सो कमर्सियल ब्रेकपछि तपाईँको कल पनि लिनेछु। एसएमएस पठाउँदै गर्नुहोला, फेसबुकमा मेसेजहरू पठाउँदै गर्नुहोला। This is के छ Nepal on Radio Kantipur 96.1 megahertz, 101.8 megahertz, radiokantipur.ekantipur.com र ई कान्तिपुर एप मार्फत सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम के छ नेपाल। म हुँ तपाईँहरूका साथी आशिष र अब भने कार्यक्रम के छ नेपालमा लिनुपर्ने बेला भएको छ हाम्रो कलर साथीलाई। को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
रितु सुब्बा भेटाबाट।
ऋतुजी, के छ हालखबर तपाईँको?
सबै ठिकै छ।
त्यस्तो गरेर भन्नुभएको छ, अझै सबै ठिक छ अरे।
घाँटी बसिरहेको छ कि चिसोले, अनि त्यही भएर।
हाम्रो घाँटी त कहिले उठ्दैन, बस्या बस्यो
तपाईँको घाँटी बस्यो भन्दा फेरि हामीलाई मार्का पर्छ नि त।
हो। घाँटी त बसि नै रहेको हुन्छ र कहाँ जान्छ र यो घाँटी? उठ्दैन उठ्दैन, दौडिँदैन, घाँटी चाहिँ बसेको बसाइ। के खानुभयो त्यस्तो पिरो अमिलो? त्यसले गर्दा हो कि होइन धुलोले हो,
होइन होइन, यहाँ ठाउँै चिसो छ नि त, त्यही भएर हो।
चिसोले हो है?
हजुर, तर फेरि म यस्तो छ, म कहिले मुख बार्दिनँ, चिसो पनि खाइदिन्छु, पिरो अमिलो सबै खाइदिन्छु, त्यही भएर पनि होला सायद।
किन बार्नु पर्यो त, एउटा जिन्दगानी पाछ मान्छेको, त्यसमा नखाएर हुन्छ त होइन?
त्यही त है,
गमका गम खाइदिने कि
खाइदिने हो नि।
हो। तर अर्कोचोटिदेखि मलाई यो खानेकुरा
हेरेर हेरेर मर्नुभन्दा छेरेर मर्नु बेसी।
होइन, मर्नु त जस्तो गरेर पनि नमरे हुन्थ्यो होइन। तर अर्कोचोटिदेखि यो टाइममा के छ नेपालमा खानेकुरा गर्ने जो श्रोता हुनुहुन्छ म कलै उठाउँदैन। यो
अब सुरु चाहिँ कसले गरेको, मैले हो कि तपाईँले भने त?
घाँटी बसेको कुरा गरेको तपाईँ अनि पिरो अमिलो हो कि मात्र भनेको, पिरो अमिलो खानेकुरै गर्नुपर्छ त तपाईँलाई। यहाँ मान्छेलाई यस्तो भइरहेछ।
तपाईँले त गर्नुभयो भने त्यो अब साथमा अब यसरी कुरा अगाडि बढाएपछि मैले पनि अब यसो थप्नु परेन त।
पर्यो पर्यो, ठिकै छ, चिसो चिसो छ, न्यानो गरेर बस्नुहोस्।
अनि कारबाही
भन्नुहोस् भन्नुहोस्,
कारबाही मलाई हुन्छ कि तपाईँलाई हुन्छ भन्नु त
गर्नुहोस् कारवाही। खप्ने त जहिले पनि हामी त हो नि, अब यस्तै हो, जताबाट नि कारवाहीमा पर्ने, उही सोझा साझा होइन, छलकपट गर्न नजान्ने होइन, जो काम गर्छ, जो चाहिँ राम्रो हुन्छ उसैलाई हो कारवाही भने त यस्तै हो नेपालमा, नयाँ कुरा केही भएन,
है। तपाईँ कति सोझा हुनुहुन्छ फेरि है। जे गरे नि जसो गरे नि चल्छ नेपालमा
चलिरहेछ। अब के गर्नु अहिले? कसले चाहिँ मलाई भन्नुहुन्थ्यो भने हाम्रो दाइ एकजनाले भन्नुहुन्थ्यो हाम्रो देश अटो पाइलटमा चलिरहेछ भन्नुहुन्थ्यो, जे गरे नि चल्दो रहेछ क्या है।
हो, चल्छ चल्छ, साँच्चै हो।
ल आज कुन गीत सुनाऊ भन्नुहोस् त ऋतुजी?
मलाई त्यो बेहुली भन्ने, ए होइन होइन, त्यो होइन, सञ्जीव सिंहकै रोज्छु।
बेहुली होइन? हजुर, सञ्जीव सिंहकै रोज्नुहुन्छ।
हजुर,
इन्दिरा जोशीले सुनिरहनु भएको रहेछ नि त रिसाउनु होला नि त फेरि।
रिसाउनुहुन्न।
किन र बेहुली भइसक्नु भएको छैन तपाईँ? डर लाग्यो क्या हो बेहुली भन्ने बित्तिकै?
किन? होइन होइन, किन सोध्नुभयो भन्नु त?
सोधेको नि, बेहुली भन्नुभयो अनि फेरि चेन्ज गरिहाल्नु भयो होइन?
होइन, अर्को सञ्जीव सिंहको मैले सुने क्लिप्समा सर सुन्दाखेरि दिमागमा त्यो आयो। अनि सञ्जीव दाईको पनि छ नि त गीत त्यहाँ, अनि त्यो अरूले रोजिहाल्नुहुन्छ नि अहिले नेक्स्ट कलरले रोजिहाल्नुहुन्छ।
अर्कोले रोज्यो भने के आफ्नो कानमा बज्दैन र?
अरे बज्छ नि, 3 बजेसम्म त ननस्टप बजिरहेको हुन्छ नि।
ठिकै छ, त्यही त म भन्छु, अर्काले रोज्यो भने पनि कस्तो गाह्रो के, उहाँले रोज्नुभयो मजै आएन जस्तो क्या अब गीत सुन्दा। एनिवेज, सञ्जीव सिंहको यो गीत पनि एकदमै राम्रो छ, हिजो राति सुन्दै थिएँ अनि त्यसपछि भोलि के छ नेपालमा राख्नु पर्यो भन्ने लागेर राखेको।
राम्रो छ त्यही भएर। हजुर, आहा, राख्नु पऱ्यो भनेर ल्याउनु भयो।
हजुर,
ए ल, thank you तपाईँलाई। तपाईँले ल्याउनु भएको कि उता लाइब्रेरीबाट प्रतीक दाइले?
होइन होइन, मेरो प्लेलिस्ट त सबै मैले बनाउँछु,
शङ्कै लाग्छ है।
शङ्का गर्नु के, प्रज्वल दा जस्तो हो म।
अब प्रोजल दाइले तपाईँलाई मार्नुहुन्छ
होइन होइन, मेरो प्लेलिस्ट चाहिँ मैले नै बनाउँछु,
भनेपछि ए मैले चाहिँ रोज्दिनँ, अनि आफूले आशिषले चाहिँ रोज्दो रहेछ भनेर पुरा आएर फेरि बब्बाल होला नि फेरि ह्यान्डसम सेकेन्ड ह्यान्डसमलाई फेरि के गर्ला थाहा होला नि।
शङ्कै छैन। हुँदैन हुँदैन, होइन, यो चाहिँ तपाईँ ढुक्क हुनुहोस् होइन, यो चाहिँ मैले नै लिएर आउँछु प्लेलिस्ट जहिले पनि।
ए हो, हस्, त्यसो भने फेरि पनि thank you.
ल भन्नुहोस्, तपाईँले सुनाउन चाहनुहुने साथीहरू को को हुनुहुन्छ? 10 जना।
काउन्ट गर्नु ल, म भन्दै जान्छु।
हस् हस्,
आज चाहिँ म 10 जनै पुऱ्याउँछु, किनभने म सधैँ 10 जना कहिले पुऱ्याउँदिनँ।
ओ
आज चाहिँ म सर भन्छु है त।
हस्।
सबैभन्दा पहिले आज हाम्रो झापाको भाउजू हुनुहुन्छ, तुलसा बन्जारा दिदीको बुहारी, उहाँ भूमिका भाउजूको बर्थडे छ, भाउजूलाई एकदम ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसपछि बिर्सिहालेँ, सीता लामा बिरामी छ है, उसलाई गेट वेल सुन भन्न चाहन्छु। अनि त्यसपछि अनलाइनबाट सुन्दै हुनुहुन्छ साउथ कोरियाबाट प्रतीक राई, अनि सन्तोष पनि हुनुहुन्छ। अनि त्यसपछि रवि भण्डारी उहाँ पनि हुनुहुन्छ, उहाँले पनि सुन्दै हुनुहुन्छ होला सायद। अनि त्यसपछि यता भयो तुलसा दिदी अनि दिपक कार्की। अनि त्यसपछि मलाई पो डर लाग्यो। अनि त्यसपछि को कोलाई भने, अनि 3जना बाँकी छ अरे, अझै धेरै छ।
3 जना बाँकी छ भन्नुहोस् न।
तपाईँ झेल्ली गर्ने।
7 जना भइसक्यो। हो, मैले काउन्ट गरिरहेको छु।
त्यसो भने हुन्छ नि, अनलाइनबाट देश विदेश, मलाई कसैको नामै आएन, देश विदेशबाट सुन्दै हुनुहुन्छ, अहिले प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्णलाई।
हजुर,
अनि त्यसपछि भक्तपुरको बोस हुनुहुन्छ विनोद श्रेष्ठ।
विनोद श्रेष्ठलाई।
अनि त्यसपछि आरके थापा दाई पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि।
ल अब ओहो, लास्टमा चाहिँ भटटट दिइहाल्नु हो कि बाटो भएर।
त्यसपछि सुषमा मधु दिलु सबैलाई भन्दै ओके बाई।
एनिवेज, उहाँले रोज्नु भएको छ सञ्जीव सिंहको आवाजमा रहेको तिमी र म। तपाईँहरू भने नबिर्सिनुहोस् एसएमएस पठाउनका लागि, जित्न पर्यो नि त गिफ्ट ह्याम्पर अन के छ Nepal. Welcome back one more time on Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ के छ नेपाल। र साथीहरू धेरैजनाले मेसेज पठाउँदै हुनुहुन्छ मलाई आज। यहाँ अब पछाडि पछाडि आएर चाहिँ उहाँले नाम पनि मिलाउन थालिसक्नु भएको छ र भर्खरै मात्र ट्युन इन गर्नुभयो भने तपाईँले पनि थाहा पाइसक्नु होला। एकचोटि हामीले प्रोमो त बजाइदिइहाल्यौँ। यो महिनाको हट सट को हुनुहुन्छ, नाम थाहा छ भने एसएमएस पठाउनुहोस्। आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् कि एन स्पेस दिनुहोस्, हट सटको नाम लेखेर आफ्नो नाम लेखेर पठाइदिनुहोस् 2000मा र विनर एकजना आउनुहुनेछ र सही उत्तर दिनुभएको खण्डमा उहाँले पाउनुहुनेछ पामा केयरको तर्फबाट गिफ्ट ह्याम्पर प्लस रेडियो कान्तिपुरको टी सर्ट। र अहिले भने लागौं के छ नेपालमा कलरतर्फ को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, नमस्ते।
नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ?
अमृता राई, भोजपुर।
अमृता राई भोजपुरबाट। तपाईँको हालखबर त ठिकै होला, कुराकानी त हाम्रो लगभग लगभग भइ नै रहेछ होइन त अमृताजी?
हो नि, मेरो खबर ठिकै छ भनौँ है।
भनौँ मात्र कि साँच्चीकै ठिक छ?
साँच्चै ठिक छ, झन्डै नै फोन रिसिभ नभएको ढुक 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 भइरहेको थियो,
ढुकढुक त हुनु परिहाल्यो नि, ढुकढुक नभए त मान्छे चिलिम हुन्छ त होइन?
फेरि रिसिभ भयो, एकदम खुसी लाग्यो।
अनि के गर्दै हुनुहुन्छ अहिले?
म अहिले त त्यतिकै बसिरह हो।
त्यतिकै बसिरहनु भएको छ?
हजुर।
कामसाम केही छैन नि त अहिले?
हजुर,
कामसाम खासै केही छैन?
कामसाम छ नि, मकै भाँच्ने, आज चाहिँ हल्का रेस्ट गरेको अवस्था।
मकै भाँच्न सुरु भइसक्यो त्यहाँ?
सुरु भयो नि
ए ल ठिकै छ, अनि पोलेर खानु पर्छ होइन त?
हरियो मकै। हो नि त हौ, नुन खुर्सानी
तपाईँलाई चाहिँ फेरि अब जस यसो उसो गर्यो लास्टमा गएर खानेकुराकै कुरा हुन्छ है।
के गर्नु, नखाइ पनि बाँचिँदैन है, गर्नु परिहाल्यो नि।
मकै चाहिँ तपाईँलाई यो हरियो मकै पोलेर खान मनपर्छ कि उसिनेर खान मनपर्छ कि तारेर खान मनपर्छ कि कसरी चाहिँ मनपर्छ भन्नुहोस् त ल?
मलाई त प्रायः सबै मनपर्छ।
सबै एउटा बेस्ट भन्ने छैन मलाई होइन, कसैलाई चाहिँ पोलेकै चाहिने हुन्छ, कसैलाई चाहिँ उसिने पनि हुन्छ, कतिलाई चाहिँ उसिनेको मकै खल्लो लाग्छ, फेरि
मलाई त पोलेकै धेरै मनपर्छ।
पोलेकै मनपर्छ है।
पोलेको आहा कस्तो मिठो हुन्छ।
हो नि। अनि त्यो पोलेको मकै खाएर चाहिँ त्यो डढेको मकै खाएर गिच्चा हाँस्दाखेरि काला काला दाँत देख्दाखेरि रमाइलो हुन्छ नि।
होइन नि, डढाउनु हुँदैन नि, हल्का पो पोल्नुपर्छ त।
त्यही त, हामी त खोस्टासहित पोल्छौँ नि, हो नि,
त्यस्तो त हाम्रो पोलेर खाने नै छैन,
ननङ्गाइकन के खोस्टा अलिकति भित्रको मात्र राखेर पातलो गरेर पोल्दाखेरि चाहिँ डढ्ने सम्भावना कम हुन्छ नि त।
ए हुँदैन भनेर।
हजुर, तर म चाहिँ उसिनेर मिठो लाग्छ क्या मलाई चाहिँ, बुझ्नुभयो?
ए
चट्ट अलिकति नुन हालेर त्यो उसिनेर खाँदाखेरि नुनिलो नुनिलो पनि हुन्छ।
हजुर हो र,
अनि त्यसपछि हरियो खोर्सानी र नुन पिनेर चट्ट सिउसिउ गर्दै खाने क्या, ट्वाक्क पारेर है।
चट्ट छेउमा काँक्रा पनि राख्ने हो,
काँक्रा पनि राखेर होइन, काँक्रो फेरि गोलो गोलो पारेर होइन, लाम्चो लाम्चो पारेर काट्ने। अनि अहिले त नासपाती पनि पाइन्छ, नासपाती झिरिप्प चपायो मकै खायो, आहा कति रमाइलो हुन्थ्यो है।
रमाइलो हुन्छ।
ठिकै छ, अब पाइएला नि, त्यस्तो पनि आउँछ नि दिन, हाम्रो पनि अब मकै हुँदैछ है। अहिले भने चाहिँ गीततर्फ लाग्यो होला है अमृताजी?
गीत सानीको रिसाउने बानी भन्ने बजाएको छैन नि, बजेको।
बजा छैन नि। तपाईँको रिसाउने बानी छ कि छैन भन्नुहोस् त?
अब रिसाउने काम के हो भने चाहिँ कुरा नै छ भने तपाईँ रिसाइहालिन्छ, नरिसाउने त को छ र?
तपाईँको रिस कडा छ कि होइन, अलिकति एकैछिनमा मानिहाल्नुहुन्छ भन्नुहोस्?
एकछिन रिसाउने हो, एकैछिनमा खुसी हुने हो,
यस्तै त हो नि होइन?
त्यस्तै त हो नि। सधैँ रिसाएर कहाँ संसार चल्छ,
कहाँ चल्छ, चल्दैन नि। एकदमै सही भन्नुभयो, रिस त कहिले काहीँ उठिहाल्छ, एकैछिन एकैछिनमा ठिक भइहाल्छ, यसरी नै चलिरहेको छ लाइफ होइन?
त्यही त।
ल यो गीत सुनाउनु पर्दाखेरि आफ्ना 10 जना नजिकका साथीभाइ आफन्त को हुनुहुन्छ नाम लिन सक्नुहुन्छ अमृताजी।
10 जनालाई सुनाउनु पर्दा बोनसमा त अब तपाईँलाई होइन,
बोनस, यस बोनस पाइयो फेरि। हजुर भन्नुहोस्,
अनि कान्तिपुर होल इन्टायर टिम सबैलाई सुनाउन चाहन्छु।
उहाँलाई पनि बोनसमा। ओके।
अनि आज बर्थडे सेलिब्रेट गर्नुहुने धनकुटाको प्यारी साथी हुनुहुन्छ उमा सापकोटा, उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। भोलि बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ भोजपुरतिर सृजना राई सिर्जु, उहाँलाई नि एडभान्समा ह्याप्पी बर्थडे। र मसँगै मेरो दिदीको छोरा है, प्यारो छोरा छ असीम श्रेष्ठ, 10 गते मसँगै बर्थडे मनाउँदैछ, उसलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि भोजपुरतिर हुनुहुन्छ विमला राई, अनि प्रियङ्का राई हुनुहुन्छ, मेरो दादा पदम कुलुङ, पार्वती खत्री, नानु सङ्गीता, र सबै सबै जति पनि मलाई चिन्नुहुन्छ है, रेडियो कान्तिपुर सुनेर बसिरहनु भएको छ, सबै सबैलाई विस गरेको छु है भन्दै म छुट्टिन्छु। Take care, bye bye.
Bye bye अमृताजी, thank you so much for calling. र हाम्रो साथीहरूले रेडियो सुनेर बसिरहनु भएको रहेछ, भर्खरै हटसटको प्रोमो बजेपछि त एकैछिन मेसेज वात्ता आइरहेको, म त यसो हेर्छु ल भइरहेको थिएँ। एनिवेज अहिले भने गीततर्फ लागौँ होला। 1974 एडी गाउँदै हुनुहुन्छ सानीको एन्जोय। के छ नेपाल सुन्दै हुनुहुन्छ र अन्तिम अन्तिम समयतिर आइसकेका छौँ, त्यसकारणले गर्दा मैले विनरको नाम घोषणा गर्नुपर्ने हुन्छ। मेरो क्वेसन रहेको थियो यो महिनाको लागि हाम्रो रेडियो कान्तिपुरमा हट सट को हुनुहुन्छ भनेर। एकपटक प्रोमो बजेपछि चाहिँ धेरैजना साथीहरूले मिलाइसक्नु भएको थियो र हाम्रो यो पालिको लागि, यो महिनाभरिको लागि, भाद्र महिनाभरिको लागि हट सट हुनुहुन्छ केतन छेत्री र उहाँको गीतको बोल रहेको छ हेर भन्ने। Yes, that is the name of the song. र धेरैजनाले पछि आएर चाहिँ एन्सर मिलाउनु भएको छ र छान्ने क्रममा चाहिँ अब यति धेरै मेसेज आएको छ, लगभग 100 भन्दा बढी मेसेज आएको छ। त्यसमा मध्ये मैले विनर छान्नु पर्दाखेरि आजको लागि विनर हुनुहुन्छ सुमन वाग्ले। उहाँले ठाउँ चाहिँ लेख्नु भएन, जस उहाँले एन्सर चाहिँ मिलाउनु भयो केतन छेत्री सुमन वाग्ले भनेर सर्ट एन्ड स्विट मेसेज पठाउनु भएको थियो। सो सुमन वाग्ले हुनुहुन्छ हाम्रो विनर। तपाईँले पाउनु भएको छ फार्माकेयरको तर्फबाट गिफ्ट ह्याम्पर, साथसाथै रेडियो कान्तिपुरको एक्सक्लुसिभ टी सर्ट पनि तपाईँले पाउनु भएको छ। आफ्नो आइडी लिएर चाहिँ आइतबारदेखि शुक्रबारको कुनै पनि दिन आउन सक्नुहुन्छ। बिहान 10 बजीदेखि 5 बजीसम्म आउनुहोस् र आफ्नो गिफ्ट ह्याम्पर कलेक्ट गर्नुहोला। र यो सँगै आज भने के छन् नेपालबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र जाँदा जाँदै राख्न चाहन्छु यो महिनाको लागि हाम्रो हट सर्ट केतन छेत्रीकै गीत र यो सँगै मलाई बिदा दिनुहोस्। Thank you Navraj दाई, thank you Lakshmi दाई, thank you all of you for being such a wonderful listener. You have a wonderful day ahead. Bye bye.